गाइस, म चाहिँ अलैँची बारी आइसकेको छु। हाम्रो अलैँची बारी आज चाहिँ हाम्रो अलैँची टिप्ने कार्यक्रम रहेको छ अनि म चाहिँ आइसकेको छु है यहाँनिर। मेरो युट्युब च्यानल यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। ल अब अलैँची टिप्ने कार्यक्रम छ आज, पक्कै पनि यो एकदमै रमाइलो हुनेवाला छ। आज चाहिँ पानी पनि पर्न पर्न आँटिरहेको छ है। अलैँची टिप्नुको लागि चाहिँ यसले टिप्नुपर्छ है। यो चाहिँ म चाहिँ छुरी भन्छु, अब यसको विभिन्न नामहरू छ है, मलाई खासै नाम चाहिँ आउँदैन। यस्तो छ टक्क है। अनि यो चाहिँ मेरो लागि ग्लोभ्स भयो, गाइसहरू। ल हाम्रो अलैँची बारी त्यस्तो छ है। बोट चाहिँ एकदमै दामी दामी छ कि बोट चाहिँ। अब फल चाहिँ कस्तो लागेको छ अब हेर्नु बाँकी छ। आज टिप्ने दिन छ हाम्रो चाहिँ। यस्तो दामी बोटहरू छ, तलसम्म छ है। यतापट्टिको पाटा चाहिँ यो पल्लो छेउमा खोल्सासम्म भयो अनि यसका यहाँ चाहिँ तल खोल्सै छ अनि यतापट्टिको पाटा पनि खोल्सै छ क्या। यहाँनिर ट्याक्क यतापट्टि अरू नै अलैँची छ। इस अलैँची दामी छ यहाँनिर, बोट चाहिँ दामी छ। अब फल हेरौँ कस्तो छ। ए दामी छ यस्तै टक्क। अनि यो चाहिँ मैले पानी बोकेको छु। अनि यहाँ चाहिँ एउटा फोन पनि छ है होइन, पानी पर्छ भिज्छ भनेर च्याट्ट राखेको छु। अनि अलैँची टिप्नको लागि यो छाप्री भन्छु म चाहिँ होइन, अब अरूले चाहिँ विभिन्न नामहरूले पनि चिन्छ। यस्तै छ। यो पानी भइगयो। आज खेतला पनि छ 5-6 जना, आज सक्ने भन्ने चाहिँ हो। अब हेरौँ के हुन्छ। ल म जाँदैछु, पुच्छारबाट सुरु गर्ने हो। उतिसहरू पनि एकदमै धेरै हुर्किरहेछ, ठुलो ठुलो भएछ क्या। म चाहिँ यो हाम्रो अलैँची बारीमा नआएको म चाहिँ लगभग 4 वर्ष जस्तो भएछ। पहिला चाहिँ यत्रो यत्रो थियो क्या उतिसहरू पनि, अहिले चाहिँ एकदम ठुलो ठुलो भएछ। यी दानाको रुख, दाना पनि अग्लो अग्लो भएर गएछ नि त। टेरिका कहाँबाट छिर्नु हो डेरी चाहिँ? यतापट्टि चाहिँ त्यस्तो साह्रो बोट रहेन रहेछ, यतापट्टि चाहिँ बोट हुनुपर्ने राम्रो, यतापट्टि चाहिँ रोइन रहेछ। यस्तो लाब्रे लाब्रे पनि छ है, यस्तो पाइन्छ, कति पाइन्छ पाइन्छ अब यस्तो लाब्रे त होइन। ल यस्तै छ हाम्रो। जे होस् यतापट्टिको पाटा चाहिँ राम्रो हुन्थ्यो अलैँची, यहाँनिर चाहिँ अलैँची रहेन रहेछ क्या, बोट पनि रहेन रहेछ। ल म चाहिँ हाम्रो यहाँ अलैँची बारीमा आइसकेको छु। यहाँ तलदेखि टिप्ने हो, यस्तो छ होइन टक्कै। अनि यहाँ अलैँची यस्तो छ है टक्क होइन, तर अलैँची चाहिँ खाइसकेछ क्या कालाहरूले। अनि सामग्री अब यो त अघि मैले देखाहालेँ। अनि यो चाहिँ मेरो ग्लोभ्स है, आज काम गर्ने ग्लोभ्स हो टक्क। अनि यो चाहिँ अलैँची टिप्नको लागि ल्याएको है, म चाहिँ छुरी भन्छु होइन, तर यसलाई चाहिँ छ्याङ्गी के पनि भन्नुहुँदो रहेछ, तर म चाहिँ छुरी भन्छु है। तिनवटा छ, डेरीले एउटा लगिसक्नुभयो ट्याक्क। अनि यहाँ धोक्रोहरू भइहाल्यो। अनि अलैँची चाहिँ यहाँनिर अलिकति देखाउँ न, यसरी फलेको छ है, तर अलिक खाइगएको छ क्या खाना चाहिँ। अलैँची यस्तो दामी देखिरहेको छ यहाँ। तपाईँलाई छुरी हानेर टक्क निकाल्नुपर्छ है। यस्तो छ अलैँची, यस्तो छ है। अब हामी टिप्नेछौँ। सबैजना खेतालाहरू पनि आइसक्नु भएको छ। अनि यहाँ हाम्रो विनय अङ्कल एकदम मजाले छुरी लगाउँदै हुनुहुन्छ क्या, छुरी लगाएर अलैँची टिप्दै हुनुहुन्छ। एकदमै गाह्रो हुन्छ है अलैँची टिप्न चाहिँ, छुरी हान्नुपर्छ होइन। अनि फलेको ठाउँमा चाहिँ गाह्रो हुन्छ, मजा पनि हुन्छ। हामी आज जम्मा जम्मी 9 जना छौँ। अनि यहाँ हाम्रो डेडी पनि हुनुहुन्छ यहाँनिर। एकदमै गफ गर्दै मजा हुन्छ है अलैँची टिप्नु चाहिँ। हजुरहरू कसले टिप्नु भएको छ कमेन्ट गर्नुहोला। अलैँचीको बोट पनि एकदमै मजाले हुर्केर आएको छ होइन, एकदमै राम्रो पनि छ। यहाँ उतिसको बिरुवाहरू पनि निकै हुर्केको हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ। अनि अलैँची भइगयो, लाभ्रेहरू प्रशस्त पाइन्छ है। हामीले औषधि हानेको थिएनौँ, त्यही भएर लाभ्रेहरू चाहिँ एकदमै धेरै पाउँछ क्या। यता चाहिँ हामीले अलैँची टिपिसकेको छौँ यहाँनिर, टिपेर बोट पनि बनाएको होइन, गोडेको छौँ यहाँनिर। टक्कसँगले हेर्नु त क्या दामी देखिएको छ क्या। एकदमै काम गरिसके पछाडि चाहिँ यस्तो दामी देखिन्छ कि है। अलैँची टिपिसके पछाडि यस्तो रमाइलो देखिन्छ है। यहाँ 3 जना हुनुहुन्छ, हाम्रो मामा अनि दाजु भाइ है, त्यस्तो छ। अनि म चाहिँ यहाँबाट जाँदैछु अब अलिकति मासतिर। यतामुनि पनि बिरुवै बिरुवा थियो, तर अहिले मासिएछ यतापट्टि चाहिँ। अनि यहाँ मासतिर चाहिँ हाम्रो रिमानाथ बडाउ अनि हाम्रो डेडी यतापट्टिको पाटामा हुनुहुन्छ। अनि उतापट्टिको पाटामा चाहिँ 2 जना हुनुहुन्छ जम्मा जम्मी। अनि मसँग गएर जम्मा 9 जना। अनि बडाउले चाहिँ खतरा टोपी लाउनु भएको छ क्या, जमानाको टोपी लाउनु भएको अरे, खतरा लगाउनु भएको छ है। विनय अङ्कल चाहिँ टक्क इलाममा फल्छ हौ यस्तो योभन्दा दामी दामी अलैँची भन्दै टिपिराख्नु भएको छ। अब यो त इलाम होइन, अब हाम्रो गाउँठाउँमा त यस्तै त हो, स्याहार हुँदैन होइन, के हुन्छ सबै खाइगएको हुन्छ, घरिघरि के हुन्छ। अलैँची यस्तो छ है। अनि अलिकति स्याहार पनि हाम्रो चाहिँ पुगेको थिएन, त्यही भएर पनि अलिक त्यस्तो धेरै राम्रो चाहिँ छैन, जस ठिक ठिकै छ। बोट चाहिँ एकदमै दामी छ है, लगभग यो एकदमै राम्रो बोटहरू छ। हजुरहरूकोतिर कस्तो छ अलैँची, कतिको फलो भन्नु होला। अनि हाम्रो मामा हुनुहुन्छ यहाँ चाहिँ टक्क, उहाँले चाहिँ थुम्लुङदेखि अलैँची टिप्दा टिप्दा यता अहिले हाम्रो यो कुदाक भन्ने गाउँमा पनि आएर टिपिराख्नु भएको छ। उहाँ एकदमै अलैँची टिप्नुको लागि चाहिँ एकदम माहिर हुनुहुन्छ क्या, उहाँ चाहिँ खतरा टिप्नुहुन्छ उहाँले। अनि म देखाउँदैछु है। अनि उहाँ हाम्रो दाजुले पनि खतरा टिप्नुहुन्छ। त्यस पछाडि माथि देखिरहेको चाहिँ हाम्रो दिवस छ, उसले पनि राम्रो टिप्छ, केटो ज्याङ्गो छ हेर्दा, रमाइलो गरी टिप्छ, गफ चाहिँ बवाल हान्छ यसले। एकदमै रमाइलो छ है आजको दिन चाहिँ। यहाँ पानी पनि पर्न पर्न लागिरहेछ, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, नत्र भने चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ विनय अङ्कल छुरी खोज्दै हुनुहुन्छ क्या, तर छुरी चाहिँ छैन कि यहाँनिर। मैले अघि नै बाटो मासतिर राखिदिइसकेको छु। अनि हाम्रो यो दाइको चाहिँ, म बस्ने दाइको चाहिँ टक्क हातमा धोक्रे हो कि लाब्रेको झुस बिजेछ क्या त्यहाँनिर। अनि त्यहाँ हातमा बिजेकोले चाहिँ अनि छुरी मास्तिर राख्नु भएको रहेछ, अनि मैले राखिदिएको थिएँ। त्यहाँ लाइटर लगाएर एकदमै मजाले पोल्दै हुनुहुन्छ क्या, त्यहाँ हातमा सरर तातो लाउँदाखेरि चाहिँ त्यो जुसहरू अलिकति जान्छ नि त, त्यही भएर त्यस्तो गर्दै हुनुहुन्छ। अनि यहाँ मैले छुरी राखिदिएको थिएँ, अब यहाँबाट दिएँ। अनि यहाँ हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ हाम्रो ड्याडी चाहिँ। यस्तै छ। अब म चाहिँ घर फर्किन लागेको छु। अब घरमा गएर पनि अलिकति काम गर्नुपर्छ, त्यही भएर म घरतिर जान लागेको छु खाजाहरू दिइसकेर। अनि यस्तो राम्रो छ है हाम्रो एरिया चाहिँ। अनि अलैँची जहाँ छ त्यहाँ पक्कै पनि उत्तिस हुनैपर्छ, उत्तिस भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि पानी पनि प्रशस्त हुनुपर्छ, धेरै पानी भयो भने चाहिँ फेरि अलैँची राम्रो पनि हुँदैन। हाम्रो चाहिँ ठिक्क ठाउँमा छ क्या यहाँनिर, तर अलिकति यो खोल्सापट्टिको पाटोमा चाहिँ बाँदरहरूले च्यातेर अलिकति मासिएछ, नत्र भने चाहिँ एकदमै राम्रो छ यहाँनिर चाहिँ टक्कसँगले। एकदमै राम्रो सिन मैले देखाइरहेको छु यहाँनिर चाहिँ। खेतमा धान चाहिँ यस्तो मजाले हरियाली देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो फल्ने ठाउँ हो यो चाहिँ यहाँनिर। अनि यो पारिपट्टि मैले जुम तानेर देखाइरहेको छु, यो चाहिँ वाछा गाउँ रहेको छ। यहाँ चाहिँ राई बस्तीहरू एकदमै धेरै राई बस्ती छ, राईकै मात्रै बस्ती हो। अनि त्यस पछाडि यतापट्टि मासतिर सरर घुमाउँदै लाँदैछु म। अनि यो ठ्याक्कै यो बिचको जङ्गलको पाटा छ नि, त्यो चाहिँ हाम्रो पाटा पर्छ। अनि यो धान खेती रमाइलो छ, हेर्नु होला एकदमै। अनि यो मासतिरको घरहरू चाहिँ सबै अलिकति मैले जुम तानेर देखाउँछु होइन, काउलेको घर भनेर हामी बुझ्छौँ। काउले बजारमा देखि अलिकति यतापट्टि है यहाँनिर छ। अब ठ्याक्क बजार चाहिँ देखिँदैन, झन् धेरै जङ्गलै जङ्गल भएकोले एकदमै रमाइलो छ है, हेर्नु होला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र फेरि पनि भन्न चाहे हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस् है। एक सब्सक्राइब गरिदिनुहोस्, त्यस पछाडि अल नोटिफिकेसनलाई पनि क्लिक गर्नुहोला र यस्तै भिडियो अपलोड गरेको बेलामा तपाईँहरूलाई सूचना आउनेछ।